गाडी साडी ट्याक्क गाडी लाएर यहाँ फस्थ्यो। यहाँ अब यस्तो भएर चाहिँ जाम भइरहेछ। यात्रा निरन्तर छ, गइराखेका छौँ हामी। तर यो भएको कारणले गर्दाखेरि बाटो चाहिँ अलिकति जाम छ है। हेर्नु होला, हेर्नु होला, बाटो जाम भएको कारणले गर्दाखेरि गाडीहरू चाहिँ आइरहनु चाहिँ आइरहेको छ, जाने क्रम पनि भइरहेको छ, आउने क्रम पनि भइरहेको छ। त्यस्तै हो। पनि लाइन लागिरहेको छ, लाइन लागिरहेको छ। अब यो जाम कतिखेर खुल्ने हो थाहा छैन, वेट गरिरहेको छु म यसको लागि। वेट हुने बित्तिकै अब हिँडिहाल्ने हो। यो चाहिँ बनेपा यताभित्र चाहिँ पनौतीभन्दा माथितिरको डाँडा हो। आएको अब यताको बाटो बन्द रहेछ, त्यो भएको कारणले गर्दाखेरि हेर्नु आउँदा आउँदै अब जाम भइरहेको छ है। होला, गाडीहरू गइरहेको छ। यो लाइन त कति हो कति हो नि, यता त ठ्यास ठ्यास लाएर जाम भइरहेको छ। त्यहाँ चाहिँ अब गाडी ब्याक गर्दाखेरि यो गाडीले चाहिँ यता त्यो पछाडि यताको साइडमा चाहिँ हेल्पर साइडमा चाहिँ ढलानमा लागेको छ। त्यो भएको कारणले गर्दाखेरि त्यो ब्याक भएन। जगसग हुँदैछ, उता गाडीहरू पनि पेल्या पेल्या छ। अब यहाँ के भन्ने, अब कसैलाई केही भन्ने मिल्दैन, ड्राइभरहरू कसैले पनि बुझ्दैन। अब बुझ्ने अब भनेको यस्तै हो, बुझ्ने भनेको यसरी बस्छ नि, ट्याक्क लाएर बस्ने हो बुझ्ने भनेको, नबुझ्नेहरू यसरी पेल्या पेल्या गर्छ। राणाबानाहरू ल्याम ल्याम लाएर पेल्छन्, केही छैन, ठिकै छ, बिस्तारै खुल्ला, यात्रा निरन्तर छ। म चाहिँ उता खोल्डुङ्गा हिँडेको, अब टाइम लाग्छ। हेर्नु अब आएको आएकै छ गाडीहरू, बसहरू आएको आएकै छ।